It's a brand new day अनि अहिले बज्न चाहिँ 7:41 in the morning भएको छ, जुन 11, 8 डिग्री देखाइरहेको छ। चिसो त झन् झन् बढ्दैछ यार इच एन्ड एभ्री डे। ठिकै छ, अब उठिसकेको छ अनि आज ट्युजडे पनि हो। अब आजबाट त काम सुरु छ फेरि यो विकको लागि। अब के गर्छु भने क्विकली गएर फ्रेसन अप हुन्छु अनि त्यसपछि चाहिँ आफ्नो मर्निङ रिचुअल गरेर ब्रेकफास्ट खाएर अनि कामको लागि निस्किनु पर्छ। अनि अब विदाउट अ फर्दर do अब दिनको सुरुवात चाहिँ गरिहाल्नु पर्यो। नुहाएर फ्रेस भइसक्यो, अब क्विकली दाँत पनि माझिहाल्नु पर्यो। ल, फ्रेस पनि भइसक्यो, अब क्विकली आफ्नो मर्निङ रिचुअल गरिहाल्नु पर्यो। ल, अब आफ्नो लन्च पनि प्याक गरिसकेँ। अब निस्किनको लागि धेरै टाइम छैन, अब निस्किहाल्नुपर्छ। ल, हाम्रो मर्निङ टी पनि रेडी भइसकेको छ, यो खाएरै निस्किन्छु। तिम्रो कति बजे छ अरे आज त्यो इन्सपेक्सन? कति बजे चाहिँ जानुपर्ने हो अरे?
12।
ल, अब म काम निस्किनको लागि रेडी भइसकेँ। अब चाहिँ एकैचोटि घर आइसकेपछि नै रेकर्ड गर्छु। I don't know कतिखेर आइन्छ, तर ठिकै छ, अहिलेको लागि चाहिँ म निस्किहाल्छु।
A few hours later.
ल, अहिले बज्न चाहिँ 5 बजेर 1 मिनट भइसकेको छ र मैले आजको लागि चाहिँ आफ्नो काम भ्याइसकेँ। ल, अहिले चाहिँ म घरको लागि हिँड्दैछु होइन। यहाँनिर पछाडि चाहिँ मान्छे कस्तो नमजासँग चिच्याउँदै हुन्छ नि, आफ्नो परिवारलाई कराउँदै हिँडिरहेको छ क्या। ल, मैले अस्ति नै मेरो साथीलाई चाहिँ कामको लागि रिफर गरेको थिएँ होइन, अनि यहाँ उसँग नै कुरा गर्नु छ, सो म उसलाई क्विकली फोन पनि गरिहाल्छु। ल, साथीसँग कुरा पनि गरिसकेँ होइन, र कुरा चाहिँ के को बारेमा गरेको भने उसको त्यो एप्लिकेसन हुन्छ नि, आज काममा कस्तो हुन्छ नि मिसअन्डरस्ट्यान्डिङ भएछ क्या। मैले चाहिँ अब उसको त्यो हुन्छ नि टेक्निकल टेस्ट जुन उसले गरेर सबमिट गरेको थियो, त्यो चाहिँ सबै डन भयो कि भएन, राम्रो गर्यो कि गरेन भनेर चाहिँ मैले एकजना इन्जिनियरलाई सोधेको थिएँ। अनि त्यो इन्जिनियरले चाहिँ के भन्यो भने होइन, टेस्ट बिगारेको छ भनेर मलाई भन्यो क्या होइन। अनि के चाहिँ बिगारेछ भनेर सोधेको थिएँ। अनि त्यो सोद्धाखेरि त यो नि बिगारेछ, त्यो नि बिगारेछ भनेर भन्यो क्या होइन। अनि मैले त त्यो त नहुनु पर्ने हो, त्यसले त्यसमा काम गरेको छ भनेर मैले क्ल्यारिफाई गरेँ होइन। अनि त्यो क्ल्यारिफाई गर्दाखेरि पो क्लियर भयो क्या कि हुन्छ नि त्यो मैले चाहिँ जसलाई सोधेको उसले चाहिँ अर्कै एप्लिकेन्टको एप्लिकेसनको बारेमा कुरा गरिरहेको रहेछ, न कि मेरो साथीको एप्लिकेसनको बारेमा क्या। अनि मैले चाहिँ मेरो साथीलाई हुन्छ नि मेसेज गरिसकेको थिएँ क्या होइन, किनभने उसले पनि अब वेट गरिरहेको थियो नि त। सो मैले उसलाई भनेको थिएँ, तैँले यो यो मिस्टेक गरेर रहेछस् भनेर भन्यो मलाई भनेर भनेको थिएँ होइन। अनि उसले चाहिँ त्यो त हुनु नपर्ने हो भनेर भन्यो क्या होइन, जुन मेक सेन्स, किनभने मैले पहिला त्योसँग काम गर्दाखेरि अब त्यो उसलाई आउने कुरा, उसले डेली गरिरहेको कुरा, अनि त्यही भएर चाहिँ कस्तो मिसअन्डरस्ट्यान्डिङ भएको थियो क्या। तर लकिली अर्कै एप्लिकेसन रहेछ होइन, न कि मेरो साथीको। सो एभ्रिथिङ is good. अब भोलि चाहिँ I think सबै रिभ्यू गरेर चाहिँ फिडब्याक दिन्छ होला कि अब यो एप्लिकेसन मेरो साथीको चाहिँ अगाडि बढ्छ कि बढ्दैन भनेर। आज काममा एकदमै राम्रो दिन भयो, भोलि झन् बिगर दिन छ, किनभने एउटा हुन्छ नि एकदमै इम्पोर्टेन्ट मान्छे आउन लागिरहेको छ अरे काममा। घर आइसकियो, बत्ती बालेको छैन भनेपछि म पहिला आएको रहेछु। ल, घर आउने बित्तिकै मैले चाहिँ एउटा हुन्छ नि के ड्रामा सुरु गरिरहेको छु होइन, अलिकति इन्ट्रेस्टिङ लागेको भएर। युजली के ड्रामा त हेरिन थियो, तर जे भए पनि सुरु गरिसकेको छ। अब मलाई भ्याउनै मन छ। अनि त्यो हेरिरहेको बेलामा चाहिँ अहिले मलाई यहाँ के गर्न मन लाग्यो भने यो पपकर्न कति भयो नखाएको अनि हामीसँग स्टकमा थियो, सो त्यही भएर अहिले मैले यो पपकर्न चाहिँ माइक्रोवेभमा हालेको छु 3 मिनट जतिको लागि। अनि त्यो पाकिसकेपछि चाहिँ पपकर्न र यो के ड्रामा हेर्दै बस्नु पऱ्यो एकछिन। 1 मिनट भइसक्यो, एकचोटि नै भुटभुट चाहिँ गरेको छैन पपकर्नले। ल, बल्ल भुटभुट गर्न सुरु भयो है, पपकर्न त पाक्दैछ बल्ल 3 मिनटमा। I think त्यस्तै हुन्छ नि, 1 मिनट 30 सेकेन्ड त तात्न मात्र लाग्यो, अनि अहिले चाहिँ बल्ल हुन्छ नि पड्किन लागिरहेछ। ल, पपकर्न त्यहाँ भइसकेको छ, होपफुली सबै फुटिसक्यो होला। अब यसलाई पोर गर्नुपर्छ। ल, यहाँनिर सब पाक्न चाहिँ पाकिसक्यो, अब यो बोलमा खनाउनु पर्यो। यो चाहिँ ट्रिपल बटरवाला हो क्या, सो बटरभित्र देख्न सकिन्छ होइन कस्तो छ भनेर। अब यसलाई यहाँ सिधै खनाउने हो। ल, सबै मजैसँग हुन्छ नि पाकेछ। यो बोल हामीसँग जुन चाहिँ छ नि, यो हाम्रो खासै भन्ने हो भने युजै हुँदैन, तर मैले बल्ल एउटा आइडिया चाहिँ पाएँ। अब यो पपकर्नको लागि चाहिँ यो बोल युज गर्न सकिन्छ। ल, 8 बजेर 4 मिनट भइसक्यो, अब क्विकली आफ्नो नाइटली रिचुअल पनि गरिहाल्नु पर्यो। ल, हाम्रो आजको डिनर पनि रेडी छ। डिनरमा चाहिँ स्यान्डविचेस छ। युजली मान्छेले यो ब्रेकफास्टको लागि खान्छन्, तर आज हामी डिनरको लागि खाँदैछौँ। ल, अहिले रातिको 9 बजेर 18 मिनट भइसकेको छ। डिनर सिनर पनि खाइसकियो। अब चाहिँ के गर्नु पर्यो भने अब यो भिडियोलाई यहीँ एन्ड गरेर चाहिँ एडिटिङ गर्नतिर लागिहाल्नु पर्यो, किनभने भोलि वेन्सडे पनि काम छ। अनि भोलि खै के हो, एकदमै इम्पोर्टेन्ट डे हो काममा भनेर भन्दै थियो। सो थाहा छैन एक्ज्याक्टली के हुन लागिरहेको छ। सो त्यही भएर चाहिँ बिहान आरामसँग हुन्छ नि चाँडो उठेर काम अलिकति चाँडै पुग्नु पर्यो युजुअल डे भन्दा। अनि त्यही हो, अब आज खासै अरू केही त गरिएन होइन, अब नर्मल हो, अब कामबाट घर आइयो होइन, अनि त्यतिकै त्यो टिभी सिरिज हेरेर, त्यो के ड्रामा हेरेरै बिताइयो। अनि त्यसपछि डिनर सिनर खाइयो। अनि डिनर खाएपछि पनि त्यही के ड्रामा कन्टिन्यू गरेर बसिरहेको थियो। त्यो सातवटा एपिसोड जति मात्र थियो, त्यो पनि भ्याइयो। अनि अहिले चाहिँ अब यो भिडियो एन्ड गरिहाल्छु। अरू खासै त्यस्तो केही भएन, अनि अरू केही हुँदा पनि हुँदैन अब, किनभने प्रिटी मच रात सकिन लागिसकेको छ। अनि आरामसँग भिडियो एन्ड गरेर, एडिट गरेर चाहिँ चाँडै सुत्नु पर्यो भनेर चाहिँ यहाँनिर एन्ड गर्नको लागि आएको हो। आज खास गरी दिउँसो हाम्रो एउटा अर्को के पनि प्लान थियो भने, मोस्ट लाइकली आज दिउँसो चाहिँ एउटा अपार्टमेन्ट इन्सपेक्सन थियो, जहाँनिर चाहिँ हामीले गएर हाम्रो नयाँ युनिट, जहाँनिर चाहिँ हामी अर्को एक वर्ष बस्छौँ, त्यो हेर्ने प्लान थियो। तर because हुन्छ नि, आज त्यो क्यान्सल भइदिएछ, किनभने त्यो I think sold out भयो कि रेन्ट आउट भयो, जसले गर्दाखेरि लास्ट मिनटमा चाहिँ क्यान्सल भयो। त्यही भएर हामी जानु परेन। नभएर चाहिँ गएर चाहिँ अपार्टमेन्ट, त्यो नयाँ युनिट के छ, कस्तो छ भनेर हेर्ने प्लान थियो। तर इनकमिङ डेज, इनकमिङ विक्स चाहिँ हामीले मोर एन्ड मोर अपार्टमेन्ट इन्सपेक्सनहरू स्केड्युल गर्नेछौँ, सो that हामीले हुन्छ नि, अब हाम्रो नयाँ अपार्टमेन्ट चाहिँ कुन हुन्छ, यही बिल्डिङमा हुन सक्छ कि यो बिल्डिङको अगाडिको बिल्डिङमा हुन सक्छ कि यही एरियामा हो कि अर्को कुनै एरियामा हो, त्यो सबै हेर्नुपर्छ होइन। अब डिपेन्डिङ अन अब कहाँनिर चाहिँ खाली छ र कहाँनिर अभाइलेबल छ, त्यो चाहिँ मेन कुरा हो। किनभने अब हामीले चाहिँ यही एरियामा खोजिरहेको हो होइन, हाम्रो मेन प्रायोरिटी भनेको त्यो हो। तर अब हामीले खोजिरहेको बेलामा चाहिँ अभाइलेबल त्यतिखेर भएन भने चाहिँ that's gonna be a problem। अनि त्यतिखेर चाहिँ हामीले अरू अरू एरियाहरूतिर पनि हेर्न पर्न सक्छ। फर्स्ट प्रायोरिटी भनेको चाहिँ हाम्रो लागि कि त यही बिल्डिङ कि त यही एरिया हो। त्यसपछि चाहिँ हुन्छ नि, अब सिटीकै अरू एरियाहरूतिर हेर्छौँ, किनभने कामको लागि पनि कन्भिनियन्स छ, अरू सब कुराको लागि पनि एकदमै कन्भिनियन्स छ। अनि हामीले चाहिँ अब अहिलेको भन्दा अलिकति ठुलो स्पेस, अलिकति मोर स्टोरेज भएको स्पेस पनि हेर्न खोजिरहेको हो। अब इच एन्ड एभ्री टाइम हुन्छ नि, अब त्यो बस्दै गएपछि, अब नयाँ नयाँ सामानहरू लिँदै गरेपछि स्टोरेज स्पेस कम हुन्छ। अनि त्यसपछि जहिले पनि सोचिन्छ, अब नेक्स्ट टाइम सरेको बेलामा अझ बढी स्टोरेज स्पेस भएको ठाउँ लिइन्छ भनेर सोचिन्छ होइन। तर अब त्यही हो क्या, मान्छेको निड अब जहिले पनि बढिरहेको हुन्छ, अनि सामान पाइलअप हुँदै जान्छ। अनि सामान रिसाइकल गर्ने या फ्याल्ने त्यस्तो चलन खासै त्यस्तो हुँदैन। अब हामीले पनि हुन्छ नि, अब त्यो रिफर्ब गरिरहने भइदिएको भए, सामान रिसाइकल गर्ने भइदिएको भए, सामान हुन्छ नि जुन आफूलाई चाहिँदैन त्यो बेच्ने भइदिएको भए मेबी स्टोरेज हामीलाई यो अहिले जुन ठाउँमा बसेको थियो त्यो पनि मजासँग पुग्थ्यो होला। प्लस अब हुन्छ नि, अब यो रेन्ट गरेर बसेको ठाउँमा हामीले त्यस्तो कन्स्ट्रक्सन गरेर एडिसनल स्टोरेज पनि बनाउन मिल्दैन आफ्नो इच्छा अनुसार। सो त्यही भएर पनि त्यो कुराले अलिकति लिमिटेड चाहिँ लिमिटेडै हुन्छ। अनि त्यही भएर चाहिँ हुन्छ नि, फेरि अब अर्को एक वर्ष रेन्टै गर्ने हो भने अलिकति ठुलो स्टोरेज स्पेस भएको अपार्टमेन्ट लियो भने चाहिँ अलिकति फाइदा हुन्छ, किनभने धेरै कुरा अटाउँछ भन्ने सोच हो। तर केही गरेर अब यो अपार्टमेन्ट आफैले ओन गर्ने भइदिएको भए त मोर देन इनफ हुन्थ्यो, किनभने त्यही अनुसारले हामीले सेल्भिङहरू बनाउन मिल्थ्यो होइन, अनि स्टोरेज स्पेस बनाउन मिल्थ्यो। तर ठिकै छ, अब अझ एक वर्ष चाहिँ हामीले रेन्ट गर्ने प्लान गरेको छौँ होइन। सो अब अक्टोबरमा चाहिँ हाम्रो लिज सकिन्छ, तर हामीसँग अक्टोबरभन्दा अगाडि जतिखेर सर्ने पनि राइट चाहिँ छ। हामीले अलरेडी हुन्छ नि ल्यान्डलोडहरूसँग सबै कुरा गरेर सबै कन्फर्म गरिसकेको छौँ। सो त्यसमा खासै केही इस्युज त हुँदैन। तर अब त्यही हो, अब अलिकति टाइम चाहिँ लाग्छ होइन अपार्टमेन्ट खोज्नको लागि, जुन चाहिँ अब आफूले भनेको लोकेसनमा छ, आफूलाई इच्छा लाग्ने अनुसार छ, आफूलाई चित्त बुझ्छ, सबै कुरा हुन्छ नि ठिक छ, कन्भिनियन्ट छ, त्यो सबै मिलाउनु पर्छ। कज त्यही हो मेन चाहिने कुरा भनेको, नभए त बस्न पनि सकिँदैन। सो त्यही अनुसारले चाहिँ अब यही एरियातिर हामी अहिले जहाँ बसेको छौँ त्यहाँबाट त्यति टाढा त होइन, अब यही भ्यू पाइन्छ पाइँदैन त्यो चाहिँ अलिकति गाह्रो छ। कज अहिले अपार्टमेन्ट यतिकै लिस्टिङमा जाने बित्तिकै सिधै रेन्ट आउट भइसक्छ क्या, चाँडोभन्दा चाँडो रेन्ट आउट भइसक्छ। र अलिकति बिडिङ वार जस्तो हुन्छ क्या, मान्छेले अब त्यो के गरेर यो प्राइसमा राखेको छ भने मान्छेले म त्योभन्दा बढी दिन्छु, त्योभन्दा बढी दिन्छु भनेर बिड गर्छन् क्या, जसले गर्दा मार्केट अलिकति पहिलाको कम्पेरिजनमा त टफै छ। तर अब हेर्दै जाऊँ के हुन्छ। अब इन्सपेक्सन गर्दै जाँदाखेरि अब आफूले जे जे देखिन्छ त्यो सकेसम्म हुन्छ नि अब यसो क्याप्चर पनि गर्छु, किनभने पछि हेर्न पनि मजा आउँछ नि त, अब यस्तो यस्तो अपार्टमेन्ट हेरिएको थियो भनेर at one point in time। So त्यही भएर त्यो पनि अब सकेसम्म आफू गएको बेलामा चाहिँ रेकर्ड गर्न खोज्छु, नभए ऊ गएको बेलामा उसले मात्र हेरेको रहेछ भने चाहिँ उसले पनि अब त्यो क्याप्चर गर्छ। कज अब सबै इन्सपेक्सनमा म चाहिँ जान पाउँछु पाउँदिनँ मलाई थाहा छैन, किनभने कामबाट अलिकति मिलाउनको लागि अप्ठ्यारो पनि हुन्छ, च्यालेन्जिङ पनि हुन्छ। तर ठिकै छ, अब हाम्रो प्लान चाहिँ अब next couple of weeks, next couple of डेजको लागि चाहिँ त्यस्तै त्यस्तै प्लानहरू छ अपार्टमेन्ट इन्सपेक्सनको लागि। ठिकै छ, अब त्यति भन्दै म यो भिडियो यहाँ एन्ड गर्छु। आजको दिन पनि सकिसकेको छ। Thank you for watching this video this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.